गएको 3 हप्ताभित्र यदि तपाई विदेशबाट फर्केको व्यक्तिसँग सम्पर्कमा आउनु भएको छ भने वा कोरोना भाइरस रोग लागेको व्यक्तिको सम्पर्कमा आउनु भएको छ भने अबको 2 हप्तासम्म घरमा बसिदिन अनुरोध छ।
बुढी, यो युरोपमा त कोरोना भाइरसले गर्दा त धेरै मानिसको मृत्यु भएछ, नेपालमा पनि 3-4 जना मरे अरे भन्ने सुनेको थिएँ। त्यो रोग त हामीलाई पनि लाग्छ कि के हो? त्यो बढाउन छोडिदे, गएर चिया बना जा।
खाने सामान पनि केही छैन, चिनी चियापत्ती पनि अलिकति मात्र छ, ग्यासको धन थुप्पै छैन, के गर्ने हो? यही सिटा बालेर पकाउनु त पर्ला नि।
ल ल, राम्रोसित साबुन पानी हात धोएर बना।
ए हात त मैले धोएको धोइ छु,
होइन त्यसो भने कहाँ हुन्छ, राम्रोसित हात त धुनु पऱ्यो नि फेरि। अनि कान्छी कहाँ गयो है?
भित्रै हुनुहुन्छ होला।
त्यसलाई बाहिरतिर निस्किनु नदेऊ है। अब गाउँतिर धेरै भिडभाड हुन्छ, विदेशबाट आएको मान्छेहरूसँग घुलमिल भयो भने त्यसलाई नि फेरि कोरोना लाग्ला नि, त्यति चाहिँ भनिदिनु।
नमस्ते दाजु, के बेला भयो हजुरको?
ओ नमस्ते नमस्ते, अलिक पर पर जाने, अलिक कोरोना लाग्न सक्छ यहाँ।
हामी त कहाँ कोरोना सार्न आएको र, हामी त मास्क बाँड्न आएको नि। खोइ मास्क झिक।
ए मास्क पो बाँड्न आउनु भएको? मैले त रासन पानी यसो बाँड्न आयो कि भनेर पो। मास्क त हामीसँगै छ नि।
अहिले चाहिँ हामी मास्क मात्र बाँड्न आएका हौँ। राहत चाहिँ हामी दैनिक ज्याला मजदुरी गर्नेहरूका लागि मात्रै बाँड्छौँ।
अब मास्क चाहिँ अब नहुनेहरूलाई बाँड, मेरो चाहिँ घरमा रासन पानी सकेको छ, यसो ल्याउने बेला बरु खबर चाहिँ गर न।
त्यसो भए अब हामी अन्तै जान्छौँ है। हस् त, धन्यवाद, नमस्ते।
ल ल नमस्ते। ल ल,
सितैमा दिएको मास्क लिनुपर्छ नि, यति महँगोको बेला पछि काम लागिहाल्थ्यो नि। कस्तो धुवाको।
त्यो मास्कले न खाना दिन्छ न लाउन दिन्छ, बरु खाने मुखै छेक्छ के। तँलाई म भोलि बजारबाट किनेर ल्याइदिउँला। खानेकुरो बाँड्न आउँदैन, जहाँ मास्क बाँड्न आउँछ यार।
त्यही त चामलहरू पनि सबै
ओहो काका, के छ हाल खबर?
ओ ठिक छ बाबु, ठिक छ,
अनि हात त मिलाउनु हुन्न क्यारे, अलिक परै सरौँ।
अलिक परै बस, अलिक परै बस। अनि त कता हिँडिस् त? यताउति हिँड्ने बेला मास्क लगाएर हिँड्नुपर्छ भने थाहा छैन तँलाई? हँ?
के गर्नु, नुन तेल तरकारी सकियो, यसो बजारतिर जाउँ कि भने।
अनि के तरकारी ल्याउँछस् त? बजारमा तरकारी पनि केही पनि पाउँदैन।
यसो खै कुखुरा मासु ल्याउँ कि भनेको, के पाइन्छ बजारतिर?
अनि मासु खानु हुँदैन भने तँलाई थाहा छैन त्यति पनि?
यसो सस्तो मस्तो पाउने भनेकै त्यही हो, त्यही लिन जानु लाग्यो।
अब यसो मासु त खानु नहुने हो, यसो आजको छाक्दै तेरो घरमा खाना आउला नि।
लोभे बुढा, बरु तिमी पनि 1 किलो मासु किन्न पठाउन।
ए कति मासु मात्रै खाने भन्छ हौ, अस्ति भर्खर दसैँमा सिँगै कुखुरा काटेको खुवाएन, खालि मासु मासु।
दसैँमा खसी ढाल्न छोडेर कुखुरा काटेर खायो, घरको काम पनि तिमी आफै गर। गएँ म।
खसीको मासु खायो नि कुखुरा मासु खायो नि, खाने बेला खाइहालिस्, किन रिसाएर?
ए काका, ल्याउने कि नल्याउने भन्नु न, छिटो ढिला भइसक्यो।
अब ल्याउनै त पर्ला नि, बुढी टुसेर गइहालेँ, फेरि घरको काम म आफै गर्नु पर्ला। बरु कति रुपियाँ किलो चाहिँ होला?
धेरै छैन क्यारे, 200 रुपियाँ किलो भन्ने सुनेको थिएँ।
अब के गर्नु, अनिकालको बेलामा अब ल्याउनै पर्यो। ल 1 किलो लिएर, अनि अरू पैसा चाहिँ राम्रोसित फिर्ता लिएर नि फेरि।
हस् हस् हस्।
अब अनिकालको बेलामा 200 रुपियाँ खेर गइदियो, कस्तो गाउँतिर तासेलै जानु पऱ्यो कि।
हेलो काले, भन न।
बेबी के छ खबर?
ठिकै छ।
अँ बेबी, तिम्रो टिकटक नआएको नि कति 4-5 दिन भइसक्यो, खोइ किन नहालेको टिकटक?
त्यस्तै त हो नि, अब प्रब्लम सबैको, आजभोलि रिचार्ज पाइँदैन, गाह्रो छ। बरु ब्यालेन्स हालिदेऊ न मलाई 100को।
ए बेबी, तिम्रो लागि जा एउटा रिचार्ज कार्ड दिन सक्दिनँ त म। तर के गर्नु बेबी, अहिले त रिचार्ज कार्ड पाएकै छैन कतै।
त्यही त भने, मलाई नि बाहिर जानै दिनु भएको छैन दाइले।
हो र बेबी? ल ठिक छ बेबी, म तिम्रो घर आउँछु नि त त्यसो भए। झ्याल खुल्लै राख न। ल बेबी ल, म केटाहरूसँग सल्लाह गरेर आउँछु, केटाहरूलाई बोलाउँछु म अनि आउँछु।
आज त मै खाने हो नि, सबै पैसा दिँदैन। हिजो तहाँ गएँ म।
ओहो केटा, मलाई नि एक हात बाँड त लु, मलाई नि बाँडिहाल बाँडिहाल।
ल ल ल ल, बसौँ बसौँ, ल बसौँ ल, एक हात हो यो हेरौँ।
ल ल ल बाँडिहाल। बसौँ छिटो खेलिहालौँ, अब पुलिस पनि आउन सक्छ है।
क्या मेरो त केही पनि छैन, पुलिसलाई त अलिक डराउनै पर्छ पुलिसदेखि।
मेरो पनि केही छैन यार।
बाँडो बाँडो ल।
ल ल ल,
यो हात पनि अघि पनि खाएन, यो हात पनि खाँदैन जस्तो यार।
हेरिहाल्ने
आज त खानै पर्छ, म त आज त 1 किलो मासु लिएर जाने हो घरमा।
दाइ, भात नखाएको 5 दिन भयो, लकडाउनले गरेर केही काम पनि गर्न पाएको छैन। 50 रुपियाँ जति दिनुहोस् न, केही खानै पाएको छैन।
कस्तो कुरा गर्छ यार, यहाँ तास खेल्नलाई त पैसा छैन यहाँ, अब तँलाई कहाँबाट दिनु हामीले?
त्यही त भने
एक छाक टार्न धाउ धाउ हुन्थ्यो, लकडाउनले गरेर
अब आफ्नो त घरमा अब
एक छाक छैन,
काम पनि केही छैन।
छैन। अब ए भाइ जाऊ, छैन छैन, जाऊ जाऊ।
अब उसलाई पैसा दिएर बस्छ, यहाँ तास खेल्ने पैसा छैन यहाँ, छैन। जाऊ तिमी गइहाल यहाँबाट। पनौतीहरू आएपछि जहिले पनौती लाग्छ त्यहाँ, मलाई त कहिले तासै नआउने।
त्यही भने ल राम्रै तास आउँछ नि यार। ए ल।
जहिले खाने यही दाइले, यो दाइले अघि पैसा दिएर पठाइदिनु हुन्थ्यो भाइलाई।
अहिले फेरि फेरि पनि खाएँ मैले त।
एउटा रानी आयो, अर्को रानी पनि।
तासै आउँदैन यार, छ्या। पनौती पनौती लाग्यो यार, छ्या यार, सत्ता
ए ल
हेलो
ट्याप आउँछ यार।
यो पटक चाहिँ भाइले खायो ल।
हजुर दाइ, अँ ल ल म अहिले ढोक्रेलाई लिएर आइहाल्छु। हुन्छ दाइ, ल ओ ढोक्रे नि त दाइले
ओइ
अनि कहाँ जानु भाइ?
बोलाउनु ए हामी इम्पोर्टेन्ट काम छ, दाइले बोलाउनु भयो क्या गुरुले।
ओइ ओइ, तिमीहरू जान लाग्छ कहाँ? ओइ
ए
ल ल ल हामी ल।
भनेर गएको भए हुन्थ्यो यार।
भाइ यो पालि त मेरो छैन है।
हेलो,
मेरो चाहिँ छ जस्तै छ।
अँ अँ ल ल म आइहालेँ, ल ल ल ल ल ल है, तिमीहरू खेल्दै गर, म त यसो काम पऱ्यो, म गइहाल्छु, म गइहाल्छु।
फोन आयो। अच्छा त पनि जाने? कहाँ जाने? ए हामी दुईजना मात्रै खेल्ने हो त अब? बाँड्दै गर नि एक दुई हात, अब अरू नि आउला नि एकछिन पछि त। लकडाउनको बेला केही काम छैन घरतिर गर नि, यस्तै त हो नि। त्यही हो।
केटा तिमीले एउटा काम गर्नु पऱ्यो क्या यार।
के काम भन्नु न दाइ, तपाईँको लागि ज्यान पनि हालिन्छ नि।
हेर अहिले लकडाउनको बेलामा यसरी लफङ्गा भएर हिँड्न त भएन यार, काम पनि केही भएन।
हो नि, घरबाट पनि गाली आएको आइछ यार।
आएको छ दिनभरि तास तास खेल्ने, चुरोट खाने, गाँजा खाने बाहेक हाम्रो काम केही भएन।
त्यही भने यार।
काम घरमा अब छाक टाढै गाह्रो भइसक्यो यहाँ।
तिमीहरूले एउटा आइडिया दिनु भयो यार, सबै लफङ्गा लफङ्गा भन्नु थाल्यो, यस्तो डन बन्ने हिँड्यो नि केही काम लाग्यो भने धेर। बरु तिमीहरूसँग के आइडिया छ भने यार?
केही आइडिया पर्छ है त,
आइडिया
ठुलो मान्छे के आइडिया कस्तो आइडिया भन त, कस्तो आइडिया?
एउटा आइडिया छ होइन, त्यो आइडिया काम गर्छ होला सायद। के छ भन्दाखेरि
त्यही आइडिया गर्ने हो त केटा, त्यही
त्यही आइडिया गर्ने हो। ल
ए सही सही आइडिया,
आइडिया काम त गर्छ नि।
दाइ काम
ए दामी। ल
ल ल सही आइडिया दिनु केटा।
गर्छ पर्फेक्ट। ल जाउँ ल ल, काम बने भइगयो नि। अनि भाउजूको खबर के छ त दाइ?
भाउजू खबर भन्ने बित्तिकै एउटा कुरा याद आयो, मलाई बोलाएको थियो आज गर्लफ्रेन्ड घरमा पनि कोही छैन रे।
के हो? ए कोही छैन तपाईँको गर्लफ्रेन्ड घरमा?
के के बोलाउनु थियो तिमीहरू पनि तिमीले
बरु त्यही तपाईँलाई बोलाएको छ नि, त्यही बाटो हुँदै जाउँ त हामी।
जाउँ त अब, त्यही बाटो हुन्छ, त्यो काम पनि पुरा गरौँ, भाउजूलाई पनि भेटौँ ल।
अँ ल भइहाल्छ नि, ल जाउँ आउँछु त।
त्यतै बाटो जाउँ न, जाउँ न, हतार गर्नै हुँदैन शुभ कार्यमा।
ल ल ल
यो कोरोना भाइरस पनि 200वटा देशभन्दा त बढीमा लागि नै छ।
ए दाइ म तँसँग गएर आउँ।
के जानु पर्यो? पर्दैन, त्यो लकडाउन भएर यताउति हिँड्ने होइन, कति नै केटा भेट्न जाने होला। न्युजहरूमा कस्तो कस्तो हाल्छ,
दाइ कान्छी खोइ त?
कान्छी भित्र होला।
ओ कान्छी
त्यही गर होइन,
यही हो।
घर
श्यामे, ए श्यामे कहाँ हुन्थ्यो?
हजुर को होला? नमस्ते, यो गरिबको झुपडीमा।
नमस्ते। अब दाइले राहत बाँड्ने भने अलिकति केही पैसा सोइसा व्यवस्था गर्नु भएको छ?
तिमी एकदम गरिब छौ भनेर सुनेर आएको, अहिले तिमी गरिब छौ भनेर हामीले तिमीलाई अलिकति सहयोग गरौँ कि भनेर आएको।
हो दाइ, म एकदम गरिब छु।
ल ल पख पख एकछिन फोटो खिच्नुपर्छ।
ल भाइ यता यता गरौँ नि दाइ, यता यता।
होइन
ल राम्रो राम्रो एङ्गल दाइ।
अलिकति हाँसेको गरौँ। ल भाइ अलि यसरी बस अलिकति। ल भाइ अलि तपाईँले खिच्दा। ल भाइ भयो नि त। ल
जय होस् हजुरको, जय होस्।
ल भाइ राख, यतिसम्म गरिदियो, धेरै धेरै धन्यवाद। ल तिमीलाई धेरै धेरै धन्यवाद है। ल केटाहरू जाऊ।
जय होस्, जय होस्। हजारको नोट देखाएर त 50 रुपियाँ पो दिएर गयो। यस्ताहरूलाई त कोरोना लागि नि हुन्थ्यो नि। के गर्नु, यति भए नि हुन्छ अब।
ल केटाहरू तिमीहरू यहीँ बस होइन, म गराउँछु।
यो फुल दिनु, फुल दिनु, काम बन्छ। ओ त त्यता हेरे त।
गर्छ ल, म गराउँछु।
ल ल।
खालि आऊ बिस्तारै आऊ, अहिले दाइ होइन माटो हुन्छ, आऊ आएर बस।
This is for you my baby.
Thank you baby.
अनि खोइ टिकटक बनाउने होइन हामी?
बनाउने हो त, त्यहाँ मोबाइल चलेर आउनु त।
बनाउने हो नि। ल आज टिकटक बनाउनुपर्छ है दुईजना मिलेर बनाउनु त।
हुन्छ अनि यता आउनु, यसो बनाउने है।
ल कस्तो देखाएको छ मलाई? ह्यान्डसम त देखाएको छ नि।
ह्यान्डसम त देखिहाल्छ नि त ह्यान्डसम मान्छेलाई। यसो बनाउने है।
अँ ल भइहाल्छ नि।
के हो तिमीलाई के नलागो?
ए म त अन्त्यतिर हुँदैछु।
तिमी पनि आऊ हेर कस्तो अवस्था हेर। ला दाइ जस्तो के गर्ने अब?
म जान्छु।
जाऊ जाऊ।
उहाँको नाममा चिन्ह लगाइदेऊ त। ल अब यति पैसाले पुग्ने पनि होइन, अब अलिअलि रासन भने किनेर खानुहोस्।
नमस्कार हजुर। यति भए पनि दुई चार दिन छोराछोरी तिन चारवटा छन्, पाल्नै पर्यो मैले।
हस् हस्। अब तिमी पो आएको, मम्मी हुनुहुन्न?
मम्मी त घरमा बिरामी भएर अनि म आएको।
ए ल ल, ओहो, यसको नाम टिपाइदेऊ त।
नमस्ते।
ओहो, तपाईँहरू त झन् झनै आउनुभएछ त।
यिनीहरू पनि जान्छु जान्छु भन्न थाले, त्यही भएर लिएर आएको।
ए ल ल भाइ, नाम टिपाइदेऊ त। ल यता।
ल धन्यवाद है हजुरलाई, जय जय होस् हजुरको।
नमस्ते हजुर।
नमस्ते। ओहो, तपाईँ त सबभन्दा गरिब भन्ने सुनेको थिएँ। नाम टिपाइदेऊ भाइ।
हजुर हो, अलिक गरिबै।
ल पैसा लियो, अब यति भए पनि राम्रोसँग रासन पानी किनेर खाऊ है।
एउटा ठगाले 50 रुपियाँ दिएको, तपाईँहरूको जय होस्।
आहा, आज त 1000 रुपियाँ पाएँ, यसको त मोमो खाने आज।
नानी नानी रात 12 भने कहाँनिर हो?
ऊ त्यही अगाडि हो।
यहाँ अगाडि हो?
अँ।
ए ल ल
ल अब राहत बाँड्ने काम पनि सक्यो होला, म अब घरतिर।
ए पाउनु पाउनु पाउनु, म बाँकी छु, पाउनु पाउनु।
उहाँलाई हेरेर अस्ति मास्क नलिनु भएको।
हो त, उहाँलाई त राहत नदिने, अस्ति मास्क त लिन मान्नु भएन।
त्यसो नभन्नु हजुर, म एकदम गरिब छ, मेरो घरमा रासन पानी सकेको छ हजुर, यसो केही सहयोग गरिदिनुहुन्छ कि हजुर?
अब रासन पानी पनि सकिया भएपछि नाम टिपाइदिउँ न, अब टिप टिप दिन परिहाल्यो, अब एकजनालाई छुटाउनु भएन।
हजुर हजुर।
काका लाउनु तपाईँको मासु। लाउनु न काका, मलाई ढिलो भइसक्यो।
यस्तो मासु किनेर खान सक्दैन नि, राहत दिन्छ? जाउँ हामी सबैजना।
तर चाहिँ यतिखेर लिनुपर्छ मासु, हँ? तर यी कुकुर हान्नु। बल्ल बल्ल आफू एउटा हात्ती यतिखेर यसले मासु लिनु पनि मुर्दालाई।
रेडी रेडी मालती खोइ।
मान्छे छिटो आएको।
राजन दाल तल हो भयो। ल ल रेडी 1 2 3 गो।
ल त यस्तो भएपछि यस्तो।
एक्सन।
टिकटक बनाउने होइन हामी फेरि?
हुन्छ।
बनाउनु त ल।
यता आउनु। यसो बनाउने है।
कस्तो देखाएको छ है मलाई? ह्यान्डसम त देखाएको छ नि।
ह्यान्डसम त देखिहाल्छ नि त, ह्यान्डसम मान्छेलाई। यसो बनाउने है।
अँ ल भइहाल्छ नि।
हात दियो ल।